अनि विद्यालय समायोजन, प्रभाव व्यवस्थापन, दरबन्दी मिलानका कुराहरूमा एक खालको लिस्ट आयो। ल लिस्ट आइसकेपछि हामीले प्रष्ट रूपमा 7 नम्बर वडा अध्यक्षज्यू, मैले 6 नम्बरको वडा अध्यक्षज्यू र 15 नम्बर वडा अध्यक्षज्यूले पनि त्यहाँ कुरा राख्नु भएको हो। त्यो कुरा राख्दाखेरि हामीले प्रष्टसँग अहिले शैक्षिक सत्रको बीचमा आएर यसरी शिक्षकहरूलाई यताउता सारिदिँदाखेरि बच्चा बच्चीको अहिले तपाईँहरूले विद्यालयमा गएर बुझ्नुभयो भने ती बच्चा बच्ची हामीलाई पढाइराखेको सरको ठाउँमा अरू कुनै नयाँ सर आउँदै हुनुहुन्छ भन्ने तरिकाले एक खालको मानसिक रूपमा एक खालको अलिकति मानसिक रूपमा असर परिरहेको अवस्था छ। त्यो बुझ्नुभयो भने हिजो मात्रै पनि केही विद्यार्थीहरू मसँग भेट्न आउनु भएको थियो, वीरेन्द्रनगर एकै विद्यालयका विद्यार्थीहरू त्यो खालको कुरा राख्नु भएको थियो। अन्ततिरको पनि समस्या त्यही नै होला। एउटा शिक्षकले आधासम्म पाठ्यक्रम एक खालको तौल तरिकाबाट पढाइरहेको छ, अभ्यस्त बनाइरहेको छ। अब अर्को शिक्षक आएर त्यहाँ शिक्षकलाई पनि अलमल हुने र विद्यार्थीको लागि पनि अलमल गराएर यो शैक्षिक गुणस्तर व्यवस्थापन भन्दा पनि यो राजनीतिकरण, आफ्ना नातावाद, कृपावाद, आफ्ना निकटस्थलाई व्यवस्थापन गर्ने भन्दा अर्को उद्देश्य देखिया छैन। सरसर्ती हामीले यो मसँग यहाँ यो एजेन्डाहरू यही नै हो। 13 नम्बर एजेन्डामा यो 12 नम्बरसम्म कुनै पनि समस्या भएन गऱ्यो। 13 नम्बर एजेन्डामा जुन खालको यो थियो, यो एजेन्डामा छलफल हुँदै गर्दा जुन लिस्ट उहाँहरूले कार्यपालिकामा यसरी दिनुभएको थियो, सरस्वती यो लिस्ट हेर्दाखेरि मैले अस्ति केही व्यक्तिहरूको नाम पनि भनेको थिएँ। पारिवारिक श्रीमान श्रीमती, आफ्ना भान्जा, आफ्ना पार्टीगत हिसाबमा हिजो मलाई एकजना दैलेखबाट मेयर साहबकै पार्टीको एकजना नेता हुनुहुन्छ मेरो साथी, त्यो हाम्रो दैलेख जिल्लाको लक्ष्मी पोखरेल हाम्रो नेताजीको भाइलाई पनि त्यहाँ व्यवस्थापन गरिदिएको छ, त्यसमा चाहिँ विरोध नगरिदिनु पर्ला है साथी, मेरो साथी हो भनेर भन्दै हुनुहुन्छ। यो तरिकाले राजनीतिकरण सुर्खेत मात्रै होइन, वीरेन्द्रनगर मात्रै होइन, सुर्खेत जिल्ला मात्रै होइन, छिमेकी जिल्लालाई समेत त्यो राजनीतिक प्रभाव पर्ने तरिकाले यो व्यवस्थापन गरिरहेको छ। अब यो व्यक्तिगत रूपमा अहिलेसम्म हामीलाई सरस्वती देखिएको कुरा यो छ। यसमा पनि यसो लिस्ट हेर्दा ओहो राम्रै राजनीति गर्नुभएछ भने जस्तो देखियो। र अन्तत साँझ पख त्यो हामीले यो छलफल हुँदै गर्दा निर्णय भइसकेको थिएन। मैले त्यति बेला फेरि त्यो कार्यपालिकाको कुरा जोडेँ। त्यहाँबाट खाना खाने बेला 11 बजे भइसकेपछि खाना खाएर आएर फेरि छलफल गरेर सर्वसम्मतमा टुङ्गाउने है भनेर नगर प्रमुखज्यू, हाकिम साहब सबैले भन्नुभयो। खाना खान गयो, खाना खाएर आउने बेला अब छलफल हुन्छ भन्दा सब आफ्नो तालतिर हुनुहुन्छ। अब त्यो त्यहाँ सीमित कोर टिमभित्र बसेको रहेछ। भित्र बसेर साँझ 7-8 बजेतिर शिक्षा शाखा प्रमुख धीरेन्द्र प्रसाद शर्मा सरको फेसबुकबाट एउटा सर र हामीले ल सरसहमतमा एउटा प्रक्रियागत हिसाबले हामीले टुङ्गायौँ भनेर सामाजिक सञ्जालमा उहाँको देखियो। यसो हेर्दा बिहान पख कार्यपालिकामा पेश भएको जुन खालको यो नगर शिक्षा समितिले निर्णय गरेर यो गरेको छ, यहाँ प्रमाणीकरण गरिदिनु पर्यो भनेर आएको कुरालाई पनि फेरबदल गरेर फेरि साँझ अझ थप के के व्यवस्थापन गर्नु पर्यो थप व्यवस्थापन गरेर सामाजिक सञ्जालमा आएको कुरा देखियो। बडो एकदमै दुःख लागेको छ। यो तरिकाले कसरी चल्छ वीरेन्द्रनगर? कर्णाली प्रदेशको राजधानी पालिका हो। म बनाउँछु मेरो नगरलाई शैक्षिक हब भन्ने नारा साँच्चीकै यही तरिकाले, यही व्यवहार, यही स्वभाव, यही संस्कार, यही राजनीतिक एउटा संस्कृतिले स्वभाव व्यवहारले हुन्छ त? यो विषयमा तपाईँ हामी सबैजनाले निस्वार्थ तरिकाले, यहाँ कुनै पार्टीगत हिसाब छैन, राजनीतिक हिसाब छैन। अघि यहाँ भन्दै हुनुहुन्थ्यो अस्ति।